मित्रहरू नमस्कार, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु। तपाईहरुलाई धेरै डरलाग्दो स्थितिको बारेमा जानकारी गराउन लागिराखेको छु। ग्रहहरूको संयोजन पटक पटक मैले चैतको महिना लागेदेखि नै आउँदै गरेको समय भयावह समय आउँदैछ। षड्ग्रही योग बनेको छ। षड्ग्रही योगमा पनि विभिन्न किसिमका कुयोग दुर्योगहरू बनेका छन्। मंगलको स्थिति ठिक छैन, सेना सडकमा आउँछ, ठुलो जनसंहार हुन्छ, अनियन्त्रित अवस्थामा पुग्छ भनेर मैले विभिन्न मिडिया र मेरो आफ्नै च्यानलमा पनि भनेको छु। र मैले 5 वर्षदेखि 81 सालको अन्तिमले करेक्सन सुरु गर्छ, 82 सालले स्थापना गर्छ, तर धेरै ठुलो क्षति उठाउँछ। यहाँभन्दा पहिलाको जुन 46 साल थियो, 63 साल थियो, त्योभन्दा भयावह स्थिति अब आउँछ भनेर मैले भनेको थिएँ। सुरुवात 24 घन्टा पहिलाबाटै भइसकेको छ। मैले 24 घन्टा पहिलाबाटै यसको प्रभाव देख्न सक्नुहुनेछ भनेको छु। अब यो अनियन्त्रित अवस्थामा जान्छ, तपाईहरुले देख्नु हेर्दै जानुहोस्। अतासिएका छन् पापीहरू, पापिष्टहरू, जसले देश जनतालाई दुःख दिए, हजारौंको रगत बगाए अनि यो देशमा के के न गर्छु भनेर लुट्नलाई आए, देश तहस नहस बनाए अनि देशलाई आज यस्तो आक्रान्त अवस्थामा पुर्याए। अझ यिनीहरूले केही समय यिनीहरूको उद्दण्डता र यिनीहरूको शक्ति धेरै, यिनीहरूले सत्तामा रहेको शक्ति र गणतन्त्रको शक्ति अझै देखाउने प्रयास गर्दैछन्। धेरैजना मान्छे मार्नेछन् यिनीहरूले, हेर्दै जानुहोस् अगाडि, तर नियन्त्रण गर्न सक्ने छैन। सरकारको नियन्त्रणभन्दा निश्चित रूपमा यो बाहिर जाँदैछ र अझै धेरै भयावह स्थिति वैशाख 4 गतेसम्मको स्थिति हेर्नुहोला। मैले पहिले पनि भनेको छु, वैशाख 4 गतेसम्मको स्थिति डर लाग्दो छ हाम्रो देशमा र विश्वमा। मैले भुइँचालोको कुरो गरेको थिएँ, हेर्नुहोस् 15 गतेबाट उताको हेर्नुहोला भुइँचालो। आज बर्मामा गएको भुइँचालो देख्नुभयो होला। विश्व घटनाक्रमलाई हेर्नुहोस् र देशको परिस्थितिलाई पनि तपाईँहरूले हेर्नुहोस्। अब देशको परिस्थिति सरकारको नियन्त्रणभन्दा जति नै सरकार क्रूर बन्न खोजे पनि क्रूर बन्न खोज्दछ सरकार निश्चित रूपमा, किनभने भोलिबाट संवत्सर परिवर्तन पनि हुँदैछ र सिद्धार्थी नामको संवत्सरको सुरुवात शनिश्चरी अमावस्याको दिनमा हुन गइराखेको छ र यो संवत्सरको आरम्भको दिन असाध्य अनिष्टको दिन छ। यसमा सूर्य अष्टम स्थानमा ग्रहण र शनिद्वारा पीडित अवस्थामा चाहिँ यो संवत्सरको सुरुवात भइराखेको छ। जगत कुण्डली खराब छ, लग्न कुण्डली पनि देशको खराब छ। अब यसले परिवर्तनको लागि वीरभोग्य वसुन्धरा भनेर भनिएको छ। केही सपुतहरू मर्लान्, केही दमन होला, तर यसले करेक्सन 81ले करेक्सनको सुरुवात र 82ले स्थापना गरेरै छोड्छ भनेको छु। अगाडि हेर्नुहोला, तर संयमित हुन आवश्यक छ। आन्दोलनकारीहरूले पनि आन्दोलन रोक्ने होइन, आन्दोलन पश्चातको स्थिति के त्यसमा अलि सशक्त रूपले बुद्धिमत्ता ढङ्गबाट सोच्न र त्यसको रोडम्याप पनि तयार गर्न आवश्यक छ। अब हेर्नुहोला, यिनीहरू भाग्न तयार छन् र हुन सक्छ यिनीहरू आएर पछि समर्थन गरेर टाउको जोगाउनको लागि, यही देशमा बस्नको लागि, फेरि ठाउँ र भाग पाउनको लागि यिनीहरूले पनि एकबद्धता जनाएर समावेश हुन सक्छन्। त्यसमा आन्दोलनकारीहरूले, परिवर्तनकारीहरूले अहिलेको जुन नयाँ परिवर्तन र हिन्दू धर्मको लागि राज संस्थाको लागि आन्दोलन भएको छ, यहाँ सम्झौता र कम्प्रोमाइज भन्दा पनि संयमित हुन आवश्यक छ र अगाडिको रोडम्याप स्ट्रङ बनाउन आवश्यक छ। आन्दोलन त 10 दिन चल्ला, 15 दिन चल्ला, 1 महिना चल्ला, तदुपरान्तको देशको स्थिति बागडोर कसले लिने हो, कसरी व्यवस्थापन गर्ने हो, द्वन्द्व पछिको स्थितिलाई कसरी चाहिँ व्यवस्थापन गर्ने र अगाडिको निकास कसरी तय गर्ने भन्ने कुरो हिजोको जस्तो कमजोर अवस्था नहोस्, म यहीँबाट अनुरोध गर्न चाहन्छु। देशको स्थिति भयावह अवस्थामा अब आजबाट सुरु भयो र वैशाख 4 गतेसम्म धेरै ठुलो जनधनको क्षति र यही बीचमा दैवी विपदाहरू पनि आउने सङ्केतहरू छ। तपाई हामी सबैले भगवान पशुपतिनाथसँग र गोरखनाथ भगवानसँग मनोकामना गोरखकाली हाम्रा देशका इष्टदेवीहरू र इष्टदेवहरूसँग प्रार्थना, राष्ट्रदेवहरूसँग प्रार्थना गरौँ, सबैको कल्याण होस्, ठुलो अनिष्ट नहोस्, ठुलो जनधनको क्षति नहोस्। तपाईहरू सबैको जानकारीको लागि मेरा पूर्व भिडियोहरूमा एकपटक तपाईहरू गइदिनुस्, भिजिट गरिदिनुस्। मैले वार्षिक राशिफल 2082 अपलोड गरिराखेको छु। आज सिंह राशिको पनि भिडियो अपलोड गर्नेछु। तपाईहरू स्वदेश विदेशमा जहाँ हुनुहुन्छ हेर्नुहोला। जय होस्, धन्यवाद।